होइन, छिरिरहेको भोकल कर्ड हुँदै छिर्यो। ओके, सो now अब यो टेलिस्कोप लिनु। अब हेर्नु, तपाईँले यसो गरेर एन्टेरियर वालमा हालिरहेको छ कि इम्पिन्ज गरिरहेको छ कि, डाइरेक्सन अलङ the ट्र्याकिया हुनु पऱ्यो कि होइन। अझ पनि यो भयो यसो गरौँ। पेपर दियो, पेपर यही साइजमा काट, एकजनाले काट न, तिमीहरूको यही साइजमा काट। यसो यसरी काट होइन, अनि यसलाई फोर फोल्ड गरौँ, अनि बिचमा अलिकति काटे पछाडि स्टेनोसिस हुन्छ। डल्लै गर्नु गर्नु यही छ पेपर यही छ।
सर, भोकल कर्ड क्रस भएपछि चाहिँ हामीले यसरी गराएको, फेरि यसरी सिधा गर्ने।
सिधा भयो। अब टेलिस्कोप।
कि यो साइड चाहिँ यता, यो साइड चाहिँ यता।
हुन्छ। मैले लाइट अन गरिदिनु।
यो चाहिँ स्टेबल हाल्नुपर्छ।
यो स्टेबल, यसलाई चाहिँ यसरी ठ्याक्क मुखमा ओपन हुनु पऱ्यो होइन। यसले यो स्टेबल हुनु पऱ्यो। अब लेफ्ट ह्यान्डले यसलाई समात्ने, लेफ्ट ह्यान्डले यसरी स्टेबल बनाउनु। ओके, अब राइट ह्यान्डले योबाट पास गर्ने। सो अब हेर्दै हेर्दै पास गर्ने होइन। कहाँसम्म जाने भन्दाखेरि जबसम्म
पेडियाट्रिक्स एडल्टमा केही चेन्ज छैन नि सर, सिम्पल।
एडल्टमा गर्दै गर्दैन कि, एडल्टमा एक त फरेन बडी प्रोब्लम्स हुँदै हुँदैन, भयो भने पनि फ्लेक्सिबलले निस्किन्छ, एकदमै रेयर। हामीले निकालेको चाहिँ धेरै जसो चाहिँ ग्लटिसमै अड्किन्छ कि, अनि त्यहाँबाट चाहिँ ब्रोङ्कोस्कोप चाहियो चाहिएन कि मेडिसिन निकाल्ने।
त्यो भेन्टहरू हेर्दै
यो चाहिँ इम्पिन्ज गर्नु हुँदैन। भेन्टहरू हेऱ्यो, भेन्टबाट निस्केर बाहिर निस्क्यो कि निस्केन, यो सिटभन्दा बाहिर निस्क्यो।
मैले त एउटा बुढो बाजेको पिनट
बाहिर अलिक अलिक बाहिर।
म हेरौँ। ओके, अब प्रोसिड गर्दै जानु अगाडिको, यसलाई पनि सँगसँगै लिएर जानु।
यो along with the scope.
Along with the scope नै बिस्तारै है, बिस्तारै जेन्टली प्रोसिड गर्दै गर्दै जाने।
त्यो क्यारिना।
क्यारिना आयो है, हेरौँ।
त्यसपछि यता राइट प्राइमेरी ब्रोङ्कस।
अब राइट प्राइमेरी ब्रोङ्कस एसेस गर्ने, यसरी जेन्टली यताबाट जाने र पेसेन्टलाई चाहिँ तपाईँ लेफ्टतिर जाने, राइट देखियो होइन? राइट ब्रोङ्कस गइरहेको छैन, एक हेरौँ, नभए अलिकति बाहिर निकाल्ने।
गइरहेको छ। स्कोपलाई।
देखियो देखियो होइन, हामी धेरै भित्र गयो कि।
अलिकति यो पोजिसन चाहिँ अझै यता।
अब बिस्तारै कराइनामा जाने, अनि फेरि लेफ्ट मेन ब्रोङ्कस हेर्ने। आइडियली पेसेन्ट यस्तो सिधा चाहिँ हुँदैन है, हाम्रो पोजिसन चाहिँ यस्तो हुन्छ, बसेर हुन्छ, बच्चा चाहिँ सुत्या हुन्छ कि। हाम्रो बेड यो तल भएर मात्र अहिले यसरी गरे, यसरी लग्जरी हुँदैन हाम्रो गर्ने। देख्यो, निकाल्ने फरेन बडी, अलिक ठुलै खालको फरेन बडी, कटन बल लिएर आउनु। सँगसँगै लिएर
लेफ्टतिर अलिक छिर्न सकिरहेको छ।
फोर्सेपमा।
अलिक छिटाएको।
ए, ओके, अहिले चाहिँ हामीले खालि अनाटोमी
बच्चाको एरिया सानो हुन्छ।
अनि सुरुदेखि फोर्सेप्स।
कुन फोर्सेप छिराउँछ कसरी थाहा पाउँछ कि, कस्तो सेरेसन हाल्ने कि, सपोज मार्बल भयो भने फोर्सेप काम गरेन।
भयो। अब फरेन बडी हाल्ने।
त्यो कुन फोर्सेप हाल्नु स्पेक।
सरले चाहिँ त्यो ल्युमन, हजुर चाहिँ त्यो स्कोप ल्युमन यसको ल्युमेनभन्दा बाहिर आएपछि चाहिँ दुइटै सँगै जाने।
त्यसमा दुइटा सँगसँगै लाग्नुपर्छ होइन?
दुइटै सँगसँगै लाने। यो चाहिँ किनभने एकदम थिन हुन्छ कि, अनि कोही इम्पिन्ज गरेर दायाँ बायाँ गर्दा प्याट्ट भाँचिन सक्छ कि। यसलाई चाहिँ यसले कभर गर्नु पऱ्यो कि। तिम्रो त्यो धेरै योभन्दा बाहिर यो लेन्थ भएर दायाँ बायाँ हेर्न नसकिने होइन, सकिन्छ होइन, तर इम्पिन्ज भयो भने बिग्रिने डर हुन्छ। यसलाई चाहिँ यसलाई इन सिथमै राखेर गऱ्यो भने फरेन बडी देख्यो भने पनि तिमीलाई यो धेरै सारिरहनु परेन कि, सँगसँगै लिएर जाने।
धेरै बाहिर छ।
बाहिरै आइसक्यो।
प्रोटिन छ है।
ओके, अब म फरेन बडी हालिदिन्छु होइन। अब पहिला यो गर्नु, पहिला फेरि एकपल्ट फरेन बडी भिजुअलाइज गर्नु।
फेरि फेरि
यो स्टेबल हुनुपर्छ है। यो हल्लिन्छ हुँदैन। अझ भित्र जानु, अझ भित्र जानु। ग्लटिस हो। अब यो एसिस्टेन्टले हालिदिन्छ यो होइन।
यो उहाँले चाहिँ माथितिरै गर्नु।
जता गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ।
फोकस गर्ने
जानु जानु जानु।
बाहिरपट्टि हामी जेली सेली केही हाल्छौँ कि यसमा?
यसको बाहिर त हाल्नुपर्छ, क्यामेरामा त हाल्यो भने त यत्रो सानो 2 एमएम।
अलिकति हाल्छौँ। होइन, यसको बाहिर चाहिँ हाल्छौँ।
भित्र पुगेपछि सर, यो स्कोप र यो सँगै लाने।
अँ, सँगै लाने।
देखिरहेको।
देख्यो? ओके होइन। अब यसलाई फिक्स गर्नु, त्यही राख्नु।
यसलाई फिक्स गर्नु पऱ्यो होइन? अब यसलाई निकाल्ने।
यसलाई नमाथि यो निकाल्ने। त्यो एकजनाले समातिदिनु। अब यो कसरी माउन्ट गर्ने? यो माउन्ट गर्न सिक्नु पऱ्यो। ओके, यो माउन्ट गर्नु। माउन्ट गर्दाखेरि चाहिँ पहिला यो न्युट्रल यसमा लाने होइन,
छोडिदिनु तपाईँ सम्हाल्छु।
गर्ने होइन। अब यसलाई चाहिँ यो चाहिँ माथि हुनुपर्छ, तर मुनि राख्दा नि केही फरक पर्दैन।
ए सुपर।
ओके, छिराउनु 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 छिराउनु, भित्र अड्क्यो, क्लिक भयो। अब त्यसलाई लक गर्नु।
क्यामेरामा जोडेर बेटर सजिलो हुन्छ कि आँखाले हेर्दा?
होइन, क्यामेरामा हुन्छ, तर do you have that luxury भन्ने मात्र कुरा हो। त्यहाँ फेसिलिटी के छ? क्यामेरा छ भने त बेटर क्यामेरामै गर्दा राम्रो। हाम्रोमा चाहिँ इमर्जेन्सीमा क्यामेरा छैन कि। एकैछिन यो नै गर्नु पर्दो रहेछ, यो माथि नै गराउनुपर्छ।
माथितिर।
माथितिर गएर अब यो क्ल्याट्टै क्लिक हुन्छ नि होइन। फेरि एकपल्ट आफै गर्नु। यो माथि फर्काउनु, अझ भएन, क्लिक भएन, भएन। अब
टेलिस्कोप र फोर्सेप एउटै कम्पनीकै हुनु पऱ्यो भनेपछि नत्र फिट हुन्न होला होइन?
प्रायः जस्तो कार्ल स्टोर्जले मात्र बनाउँछ यो, अरूको हुँदैन, महँगो पर्छ कि। यो चाहिँ टेलिस्कोपिक फोर्सेपकै 3 लाख 4 लाख पर्छ। अब अहिले त के छ थाहा छैन होइन। अनि यो एन्डोस्कोपको पनि कार्ल स्टोर्जको किन्यो भने त महँगै छ।
बिस्तारै।
यसलाई चाहिँ के पनि नगर्ने, के पनि नगर्ने, न्युट्रल राख्ने, यहाँ नथिच्ने, के पनि नथिच्ने, एकदम डेलिकेट हुन्छ यो होइन।
ओपन नगर्ने।
गो इनसाइड। अब चाहिँ यहाँ
त्यो भेन्टहरू हेर्नु हुँदैन सर आयो टिप।
टिप देखिन्छ होइन। जानु भित्र जानु, भित्र जानु।
एउटा
यो बेला यो चाहिँ अर्को मान्छेले एसिस्टेन्टले समातेर हुन्छ ब्रोन्कोस्कोप चाहिँ।
निस्क्यो, निस्क्यो। अब ओपन गर्ने, फ्लेन्ज ओपन गर्ने हो।
देखियो देखियो।
त्यहाँबाट निस्किसके पछाडि फरेन बडी देख्यो, देखेको छैन, जानु
छैन छैन सर। भेन्ट पनि देखियो, तलको लास्टको भेन्ट देखियो।
देख्यो, अझ जानु न भित्र जानु, भित्र जाने, बाहिर निस्के पछाडि थाहा भइहाल्छ।
अझ अझ भित्र जाने।
यो हिन्ज नगर्नु, के गर्नु? यो बलुनलाई अगाडि राख, बलुन सँगसँगै लिएर जाऊ। भयो, देख्यो फरेन बडी?
देखियो सर।
देख्यो होइन। अब ओपन गर्ने, ओपन गर्ने होइन।
ओपन गर्ने।
अनि फरेन बडीको वरिपरि गएर म्याप्स गर्ने। Make sure that you can entrap the foreign body within the flanges. Open गर्दाखेरि फरेन बडी त्यो फ्ल्यान्जमा स्नगली फिट हुन्छ हुँदैन?
युजली कम्पिटेन्ट एनेस्थेसियाले कति समय दिन्छ?
एनेस्थेसियाले समय दिने होइन कि बिरामीले दिने हो कि समय? बिरामीको लङ रिजर्भ कति छ? अब कोही कोही एक्सपर्ट सर्जनलाई ट्रस्ट गर्छ, कोही एनेस्थेसियाले भने 40%सम्म पनि छोडिदिन्छ।
अब यो स्कोप सहितै ल्याउने सर यहाँ यो पुरै
अब तपाईँले पहिला चाहिँ स्कोपभित्र ल्याउन खोज्नु, स्कोपबाटै ल्याउन खोज्नु, स्कोपलाई त्यही राखेर तान्न खोज्नु।
स्कोपबाट।
आयो, अड्क्यो, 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 अड्क्यो भनेपछि आउँदैन होइन।
त्यसको स्कोपको लुमेनमा
अब स्कोपसँगै बिस्तारै लिएर आउनु। ग्लटिसमा अड्क्यो, यो समातेको चाहिँ है।
टुप्पो मात्र भएको छ।
अनि ठिक छ, समातेको ठिक छ। यो फ्ल्यान्जको चाहिँ अल the way समात्नु पऱ्यो। यो एकदम ठुलो भयो।
ठुलै पार्ट अलिक।